लौ, दशैं मनाउन घर जाने दिन पनि आयो। चाडबाड मनाउन घर जाने भनेपछि यसमा छुट्टै मजा छ। मुसिकोटको डेरामा ताला ठोकेर मध्य पहाडी राजमार्ग हुँदै म चाहिँ घरतिर कुदेँ।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर।
यो मध्य पहाडी राजमार्गमा यात्रा गर्नुको मजा पनि छुट्टै हुन्छ। पहाडको मुख्य मार्ग भए पनि उति चलनमा नआइसकेको भएर होला सवारी चाप एकदम कम हुन्छ। झन् चाडबाडका बेला त सुनसान नै हुन्छ। वरिपरिको प्राकृतिक सुन्दरतासँग रम्दै सुनसान सडकमा कुद्नुको मजा त शब्दमा के बयान गर्नु। मध्य पहाडी लोकमार्ग हुँदै यहाँसम्मको यात्रा चाहिँ बडो गजब भयो र यति बेला चाहिँ म मेरो गाउँ देखिने ठाउँ हुनेर आइपुगेको छु। यो चाहिँ हो प्यारो पोखरा। छेउमा कलकल सानीभेरी नदी बगिरहेको छ। यो चाहिँ म अहिले यात्रा गर्ने बाटो हो, हाम्रो गाउँ जाने बाटो भनौँ न। सदरमुकामबाट सानीभेरी नदी तरेपछि यही बाटो हुँदै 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 चाहिँ पुगिन्छ प्यारो पोखरा। यो चाहिँ छिप्रीदह बजार हो। यो रुकुमकोटको सबभन्दा पुरानो बजार पनि हो। बजार लगभग सुनसान जस्तै छ, किनभने सबैतिर दसैँ लागिसकेको छ। दसैँ लाग्छ छैन हजुरहरूलाई?
दसैँ त अब यस्तै त हो, केटी हुने लागि दसैँ लाग्छ।
हो,
अनि यताबाट घुमेर जानु पर्यो।
बालुवाबाटै जानु पऱ्यो होइन? यहाँ पुल थिएन र पुल नहुँदाखेरि एकदमै दुःख थियो र यो महिना नै यहाँ यो पुल तयार भयो र यो सानीभेरी नदीमा यो पुल बनेपछि हामीलाई एकदमै सजिलो भएको छ सदरमुकामसम्म आवजाउ गर्नका लागि। र गजबले आहा पुल तरेर म चाहिँ आज मेरो घर जाँदैछु। यो चाहिँ एकदम खुसीको कुरा हो। यही साल यो पुल बनेको हो र सरर पुल तरेर चार पाङ्ग्रे सवारी पनि घरसम्म जान सक्छन् भने अब हामी दुई पाङ्ग्रे सवारीलाई त झन् भइ नै हाल्यो। घुमाउँछु, यहाँको ऐतिहासिकता, सुन्दरता र विकासबारे थोर बहुत बताउने प्रयास गर्छु। पोखरा रुकुम पूर्व जिल्लाको सिस्ने गाउँपालिका वडा नम्बर 3 मा पर्छ यो गाउँ। म जन्मे हुर्केको अनि खाए खेलेको ठाउँ, मैले पहिलो पाइला राखेको ठाउँ, जहाँ मेरो नाभी गाडिएको छ। मैले यही सिके ताते ताते गर्न, यही फुट्यो मेरो पहिलो बोली अनि यही बित्यो मेरो बाल्यकाल र किशोरावस्था।
अब म तपाईहरूलाई हाम्रो गाउँका केही खास र मुख्य ठाउँहरू देखाउँछु। पोखरालाई सदरमुकामसँग जोड्न सानीभेरी नदीमा बनेको पक्की पुल र सानीभेरी नदीमै बनेका यी दुई झोलङ्गे पुलले हाम्रो गाउँको आवत जावतमा निकै सहजता ल्याइदिएको छ। यो चाहिँ मैले कखरा सिकेको, ताराबाजी लैलै अनि सियो खोइ सियो पढेको हुर्केको साबिकको प्राथमिक विद्यालय। यो ठाउँसँग मेरा धेरै यादहरू जोडिएका छन्। यो चाहिँ जनता माध्यमिक विद्यालय पोखरा। यो त्यही विद्यालय हो जहाँ मैले कक्षा 6 देखि कक्षा 12 सम्म पढेँ। यो विद्यालयमा बिताएका ती सबै कुराहरू बताउन सम्भव छैन, बस सम्झन मात्र सम्भव छ। यो चाहिँ हाम्रो गाउँको छेउमा र विद्यालयको समीपमा रहेको सबभन्दा ठुलो सार्वजनिक स्थल। यसलाई हामी चौबाटी भन्छौँ। चारवटा बाटा चारतिर जाने भएकाले यो ठाउँलाई चौबाटी भनिएको रे। यो चौबाटी पहिले जस्तो कहाँ रह्यो? यहाँ वडा कार्यालय बनेको छ, माथिपट्टि माइको थान छ, तलपट्टि यो सामुदायिक वनको भवन बनेको छ। यो चाहिँ हाम्रो स्कुलको छेउमा चौबाटीको माथिपट्टि रहेको नर्सरी क्षेत्र। त्यो नर्सरी पनि पहिले जस्तो छैन, अहिले त घना जङ्गलमा परिवर्तन भइसकेको छ। यो चाहिँ खुसीको कुरा हो। नर्सरीको बीच भागमा एउटा प्रतीक्षालय बनाइएको रहेछ। टक्क जङ्गलको बीचमा यस्तो गजबको प्रतीक्षालय। अब यो प्रतीक्षालयमा बसेर गफ गर्न कति मजा हुन्छ होला। यो चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी। कुनै बेला एउटा कोठाबाट सेवा दिने स्वास्थ्य चौकीको अहिले भने यति ठुलो विशाल भवन बनेको छ। मैले हाम्रो गाउँबारे कति बताउन सके, यो ठाउँलाई दृश्यमा कति अटाउन सके, सायद सबै बताउन सकिन होला, सबै देखाउन पनि सकिन होला। रुकुम पूर्वको पहाडी गाउँ पोखरा घुम्ने निम्तो भयो है यहाँहरूलाई, अवश्य आउनुहोला। सुस्वागतम, जय होस्।